दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज फागुन 1 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको आह्वान र नेतृत्वमा फागुन 1 2052मा नेपालमा ऐतिहासिक जनयुद्धको थालनी भएको थियो। आजको दिन जनयुद्ध दिवस मनाइन्छ। जनयुद्ध सुरु गर्नुभन्दा अगाडि नै तत्कालीन नेकपा माओवादीले पार्टी पंक्तिबीच विभिन्न 7 बुँदामा प्रतिबद्धता घोकाएर नेता र कार्यकर्तालाई प्रशिक्षित गरेको थियो र जनयुद्ध सुरु गरेपछि ती प्रतिबद्धता सार्वजनिक गरेर राष्ट्र र जनता बीच शपथ लिइएको थियो। आज फागुन 1 कै सन्दर्भ पारेर हामीले जनयुद्ध जुन नेपाल परिवर्तनको इतिहासमा महत्त्वपूर्ण कालखण्ड रह्यो र पछिल्लो पुस्ताले त्यो जनयुद्धमा कस्ता खालका प्रतिबद्धता थिए र जनयुद्ध कसरी भएको थियो भन्ने शिक्षा पाउन् र जानकारी होस् भन्ने हेतुले आज हामीले जनयुद्धमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले गरेका प्रतिबद्धताहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। जनयुद्ध सुरु गर्दाका साथ प्रतिबद्धताहरू यस्ता छन्। 1. हाम्रो योजना क्रान्तिकारी हिंसा सम्बन्धी मार्क्सवाद, लेनिनवाद, माओवादका शिक्षामा आधारित हुनेछ। हाम्रो देशको विशिष्टता अनुसार गाउँबाट सहर घेर्ने रणनीतिमा आधारित दीर्घकालीन जनयुद्धका रूपमा अगाडि बढ्ने यस प्रक्रियाको पहल कदमीको योजना निर्माणका सन्दर्भमा पार्टी एकपटक पुनः माओद्वारा विकास गरिएको सर्वहारा वर्गको सार्वभौम र अपराजय मार्क्सवादी सैन्य सिद्धान्तका रूपमा जनयुद्धको सिद्धान्तप्रति अविचल रहने प्रतिज्ञा गर्दछ। 2. जनयुद्धको थालनीको हाम्रो यो योजना राज्य सत्ता बाहेक अरू सबै भ्रम हो भन्ने मान्यतामा आधारित हुनेछ। जनताका निमित्त राजनैतिक सत्ता कब्जा गर्नु नै सशस्त्र सङ्घर्षको प्रमुख उद्देश्य हो भन्ने कुरामा दृढ रही यस प्रश्नमा देखा पर्ने अर्थवाद, सुधारवाद, अराजकतावाद लगायतका सबै प्रकारका विचलनवादी चिन्तन र प्रवृत्तिका विरुद्ध निरन्तर सङ्घर्ष गर्न पार्टी आफ्नो प्रतिबद्धता जाहेर गर्दछ। 3. हाम्रो योजना सामन्तवाद र साम्राज्यवादलाई ध्वस्त गरी नयाँ जनवादी क्रान्ति पूरा गर्ने, त्यसको लगत्तै समाजवादी क्रान्तिमा अगाडि बढ्ने तथा सर्वहाराको अधिनायकत्व अन्तर्गत क्रान्ति जारी राख्ने सिद्धान्तका आधारमा सांस्कृतिक क्रान्तिहरू चलाउँदै मानव जातिकै स्वर्णिम भविष्य साम्यवादको स्थापनासम्म जाने उद्देश्यमा आधारित हुनेछ। एक पटक हतियार उठाएपछि त्यसलाई अन्त्यसम्म लैजाने दृढता बिना सशस्त्र सङ्घर्षको थालनी गर्नु सर्वहारा वर्ग एवं आम जनताप्रति अपराध हुने कुरामा हामी दृढ छौँ। यो सङ्घर्ष जनताको स्थितिमा आंशिक सुधार गर्ने, प्रतिक्रियावादीलाई दबाब दिई सामान्य सम्झौतामा टुङ्ग्याउने साधन बन्न कदापि दिइने छैन। यसरी हाम्रो सशस्त्र सङ्घर्ष सबै प्रकारका निम्न पुँजीवादी, संकीर्ण राष्ट्रवादी, धार्मिक, साम्प्रदायिक एवं जातिवादी विभ्रमहरूबाट सम्पूर्ण रूपले मुक्त रहनेछ। हाम्रो यो योजना सर्वहारा अन्तर्राष्ट्रियवादको महान भावनामा आधारित रहनेछ। नेपाली क्रान्ति सर्वहारा विश्व क्रान्तिको अभिन्न अङ्ग हो र यसले विश्व क्रान्तिको सेवा गर्नेछ। हाम्रो पार्टी यस सन्दर्भमा मार्क्सवाद, लेनिनवाद, माओवादको निर्देशनमा विश्व क्रान्ति अगाडि बढाउन तथा नयाँ अन्तर्राष्ट्रिय निर्माणको दिशामा अगाडि बढिरहेको क्रान्तिकारी अन्तर्राष्ट्रियवादी आन्दोलन रिम, जसको हाम्रो पार्टी पनि सदस्य छ, को विकासमा अझ बढी सहयोग पुर्याउने कुरालाई गम्भीरतापूर्वक लिन्छ। 5. हाम्रो योजना नयाँ जनवादी क्रान्तिकालमा सर्वहारा वर्गको पार्टीको नेतृत्वमा क्रान्तिकारी संयुक्त मोर्चा र क्रान्तिकारी सेना निर्माणको सैद्धान्तिक मान्यतामा आधारित रहनेछ। अन्तर्विरोधको नियमको सार्वभौमिकता अनुसार भित्री पार्टी सङ्घर्षलाई द्वन्द्वात्मक ढङ्गले ग्रहण र त्यसलाई सञ्चालन गर्नु, पार्टीलाई त्यसरी सजीव राखी हर क्षेत्रमा त्यसको नेतृत्व स्थापित गर्नु, पूरा हृदयले जनताको सेवा गर्ने, जनतासँग घनिष्ठ सम्बन्ध कायम राख्ने जनदिशाको सिद्धान्तमा अविचल रहने कुरामा पार्टी कटिबद्ध छ। 6. हाम्रो यो योजना सर्वहारा वर्गको पार्टीको स्वतन्त्र आत्मनिर्णयको अधिकारको मान्यता अनुसार बन्नेछ। पार्टीको नेतृत्वमा सामन्तवाद र साम्राज्यवाद विरोधी सबै तह र तबकाका जनसमुदायलाई गोलबन्द गर्दै सशस्त्र सङ्घर्ष सञ्चालन गरिनेछ। कृषि क्रान्तिलाई मेरुदण्ड मानी हाम्रो सशस्त्र सङ्घर्ष श्रमजीवी जनसमुदाय मुख्यतः गरिब किसानहरूमाथि भर परेर चल्नेछ। कहिल्यै र कुनै पनि हालतमा पार्टी देशी एवं विदेशी प्रतिक्रियावादी गुटहरूको दबाव, धम्की र प्रलोभनमा पर्ने छैन। 7।
युद्धमा आफ्नै नियमअनुसार त्यो सरल रेखामा होइन, जटिल वक्र रेखामा अगाडि बढ्नेछ। लेनिनको क्रान्ति आफैले आफ्नो विकासक्रममा सधैँ नै असाधारण जटिल परिस्थिति सिर्जना गर्दछ भन्ने कुराको महत्त्वलाई आत्मसात गरेर जानु जरुरी छ। जित र हार, उपलब्धि र क्षतिका चक्रहरू पार गरेर नै जनयुद्ध विजयी बन्नेछ। खराब कुरालाई असल कुरामा रूपान्तरण गर्ने अन्तर्विरोधको नियमलाई ठिक ढङ्गले पक्रिएर नै हामीले जनयुद्धको नेतृत्व गर्न सक्नेछौँ। जनयुद्धको योजना तर्जुमा पहल र नेतृत्व गर्ने नेताहरूले यी प्रतिबद्धताको के कति पालना गरे वा गरेनन् त्यो भनी सबैका अगाडि छर्लङ्ग छँदैछ। दर्शक महानुभाव, हामीले 2052 साल फागुन 1 गतेबाट सुरु भएको जनयुद्ध र त्यसमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनयुद्ध सुरु गर्दाका 7 प्रतिबद्धताहरू प्रस्तुत गर्यौं। तपाईहरुलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो सामग्री हामीले newskosheli.com बाट साभार गरेका हौं।
जुनसुकै चुनौतीको सामना गर्नु परे पनि त्यहाँबाट कुनै पनि हातमा आफ्नो आर्कलाई छोड्न पाइने छैन र त्यसलाई कब्जा गरेर दुश्मनमाथि पुरै हमला बोलिराख्नेछ। हतियार प्रविधि पनि हामी त्यसरी त्यहाँ केन्द्रित गरेका छौँ।
अनि म धेरै टाढा छु अनि मलाई कति दिन लाग्छ होइन, त्योभन्दा तपाईँ कहाँ आउन मलाई कति दिन लाग्छ? यहाँबाट त्यहीँ जान 2 दिन जति लाग्छ होला।
कुरा टावरमा माथि जनता घरमा बस्या छ रे, एक प्लाटुन जति छ रे माथि, त्यहाँ बाँकी छ। अहिले त्यहाँ ठुलो घरमै केन्द्रित गर्ने भन्ने छ। त्यो शीतल पार्टी फाइट परिरहेछ।